नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र विषयमा विक्रम सम्वत 2062-63 सालपछि नेपाली जनताका मनमा यो प्रश्न उठिरहेको छ। नेपालमा हिन्दू राष्ट्र किन कायम हुन सकेन, अर्थात् धर्म निरपेक्ष राष्ट्र किन घोषणा गरियो? 62-63 सालको जनआन्दोलनपछि नेपालमा राज संस्थालाई नेपाली जनता सरह नै सामान्य नागरिकका रूपमा देखाइदियो। पछिल्लो समय नेपालमा भएको केपी शर्मा ओलीले संसद विघटन गरेपछि अहिले नेपाली जनता र नेपाली समुदायमा फेरि राजतन्त्र र हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग पनि उठिरहेको छ। गएको सोमबार पशुपतिनाथमा प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिरमा पूजा अर्चना गरेको विषयलाई यति बेला सामाजिक सञ्जालमा निकै महत्त्वको साथ सेयर गरिएको छ। अर्थात् धेरै मानिसहरूले कम्युनिस्टका नेता भएर पनि उनी अहिले धर्मतिर लागिरहेको आरोप समेत लगाएका छन् भने कतिपयले उनले पशुपति मन्दिरमा गएर दर्शन गरेको विषयलाई प्रशंसा गरेर सामाजिक सञ्जालमा लेखिरहेका छन्। पशुपति मन्दिर संरक्षणको उनी संरक्षक समेत हुन्। यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय अब आउने आगामी निर्वाचनमा कतै हिन्दू राष्ट्र कायम गर्नुपर्ने एजेन्डा त उठाउँदैनन् भन्ने प्रश्न पनि अहिले नेपालीहरूको मनमा उठिरहेको छ। कतिपयले भने अब केपी शर्मा ओलीले हिन्दू राष्ट्र र राजतन्त्रको लयमा आफू फर्कन सक्ने आकलन समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला राप्रपाका नेता कमल थापाले पनि उनको यो कदमलाई स्वीकारेका छन्। उनले आगामी निर्वाचन गर्नुपर्ने अडान लिँदै आएका छन्। देशका विभिन्न स्थानमा राज संस्था र राप्रपाले पनि आन्दोलनहरू गरिरहेका छन्। यसो त उनीहरूले राज संस्था पुनर्स्थापना र 2047 सालको संविधान फेरि पुनः लागू गर्नुपर्ने माग पनि राखिरहेका छन्। तर कतिपयले भने राज संस्था स्थापना गर्न सकिने हुन्छ या हुँदैन भन्ने कुरा जनमत संग्रह गर्नुपर्ने र धर्म निरपेक्षताको विषयमा पनि अब जनमत संग्रह गर्नुपर्ने माग राखेर आन्दोलनका कार्यक्रमहरू गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति मन्दिरमा गएर पूजा अर्चना गर्नुले धेरैलाई धार्मिक रूपमा अब केपी शर्मा ओलीले यो धार्मिक रूप प्रयोग गर्न सक्ने आकलन गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको निर्वाचनमा आफू नेतृत्वको नेकपाको एक्लै बहुमत आउने दावी गरेका छन्। प्रतिनिधि सभा विघटन गरेर ओलीले वैशाख 17 र वैशाख 27 गते गर्ने गरी चुनावको मिति घोषणा गरेका हुन्। तर प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाहरूमाथि अहिले संवैधानिक इजलासमा सुनवाई जारी रहेको छ। बहस गर्ने अधिवक्ताहरूले प्रधानमन्त्री ओलीको कदम गैर संवैधानिक भनेर दावी गरिरहेका छन्। यता प्रधानमन्त्री ओलीले भने आफू पक्षीय पार्टी कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै संसद पुनर्स्थापना नहुने भन्दै चुनावको तयारीमा जुट्न आग्रह गरिरहेका छन्। उनले कुनै पनि हालतमा संसद पुनर्स्थापना नहुने दावी गरिरहँदा नेकपाको दाहाल नेपाल पक्षले भने सडकबाटै संसद पुनर्स्थापना गरी छाड्ने उद्घोषसहित चरणबद्ध आन्दोलनको घोषणा गरिरहेका छन् र आन्दोलन गरिरहेका छन्। प्रधानमन्त्री ओली हिजो बिहान एक्कासी पशुपतिनाथ मन्दिरको दर्शनमा गए। उनको पशुपति मन्दिरको दर्शन र संकल्प पूजाले देशको राजनीति नै तरंगित बनेको छ। कतिपयले ओलीले एकाएक आफूलाई हिन्दू राष्ट्र पक्षधरको लाइनको नेतृत्वको किताबमा उभ्याएको भनेर चित्रण गर्न भ्याएका छन् भने कतिपयले ओली पक्षको अबको चुनावको मुख्य एजेन्डा नै हिन्दू राष्ट्र पुनर्स्थापना भनेर दावी गरेका छन्। त्यस्तै ओलीको चुनावी अर्को एजेन्डा भनेको संघीयता खारेजी पनि हुन सक्ने कतिको अड्कलबाजी छ। संघीयताप्रति नेपाली जनता बेखुसी देखिएका छन्। बारम्बार संघीयता खारेजीको माग उठिरहेको अवस्थामा ओलीले पनि अबको चुनावी एजेन्डामा यसलाई आत्मसात गर्न त छैनन् भनेर प्रश्न पनि उब्जिरहेको छ। नेपालका नेसनल मण्डला भनेर चिनिएका मोहनचन्द्र अधिकारी त्यागी कम्युनिस्ट नेताका रूपमा परिचित थिए। मार्क्स र लेनिनको सिद्धान्तलाई खारेका अधिकारी उमेरको पाका भएपछि धार्मिक बने। उनी पूजा प्रार्थनामा बढी समय खर्चन थालेका थिए। मार्क्सले धर्मलाई अफिम भनेका छन्।
उनी मार्क्सवादी सिद्धान्त, मार्क्सवादी विचारमा विश्वास गर्ने नेपालका कम्युनिस्ट नेताहरूमध्ये कतिपय नास्तिकबाट आस्तिक हुन थालेका छन् भने जसमध्ये प्रधानमन्त्री केपी शर्मा ओली पनि हुन्। ईश्वरको नाममा नभई जनताको नाममा शपथ खाएका ओली पछिल्लो समय आध्यात्मिक देखिएका छन्। उनका भाषणहरूमा आध्यात्मिक विषय बढी सुन्न थालिएको छ। 11 माघमा ओली पशुपतिनाथको दर्शन गर्न पुगे। उनले त्यहाँ संकल्प पूजा समेत गरेका थिए। ओलीको पशुपतिनाथ यात्राले तरङ्ग नै ल्याएको थियो देशभर। उनले यसको बचाउ गर्दै आयातित संस्कृति नभई आफ्नै संस्कृतिको अभ्यास गरेको प्रतिक्रिया दिए। उनले यसबारे चासो बढेपछि प्रश्न गर्दै भने, पशुपतिको मन्दिर गएर के बिग्रिएको छ? यसो त प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले पनि सामाजिक सञ्जालमा प्रधानमन्त्री एवं पशुपति विकास कोषका संरक्षक केपी शर्मा ओली माघ 12 गते बिहान 8:30 बजे श्री पशुपतिनाथ मन्दिरको भ्रमण, निर्माणको निरीक्षण एवं विशेष पूजा र दीप प्रज्वलन गर्नुभएको बताएका छन्। सुनको जलारी निर्माणको मन्दिरको योजनामा जम्मा रहेको 65 करोड बजेटमा सरकारका तर्फबाट 30 करोड उपलब्ध गराउने प्रतिबद्धताको घोषणा समेत गरेका थिए। पहिलो पित्तल र तामाको जलारी रहेकोमा अब 141 किलो सुनको जलारी निर्माणको सुनिश्चितता भएको बताइएको छ। दैनिक हजारौं जनता श्रद्धाका साथ पूजा आजामा जाने पशुपतिनाथ मन्दिरमा उहाँको यस कार्यक्रमको सर्वत्र प्रशंसा भएको छ। तर उनले दोस्रो तस्बिर राख्दै भनेका छन्, पुष्पकमल दाहाल प्रचण्डले आफ्नो शक्ति वृद्धिका खातिर सायद सुनसरीमा भैँसी पूजा गर्नुभएको थियो। भैँसी पूजा गर्नुलाई पशुपतिनाथ मन्दिरमा पुगेर विश्व शान्ति र मानव कल्याणका लागि पूजा गर्नु जस्तो स्वाभाविक मानिँदैन, बुझ्ने आफ्नै स्तर छन्, फरक चाहिँ यति हो भन्दै उनले सामाजिक सञ्जालमा स्ट्याटस समेत लेखेका थिए। नास्तिक नेता आस्तिक भएको विषय जोडतोडले उठ्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भैँसी पूजा गरेको विषय उठाएका छन्। विगतमा प्रचण्डले भैँसी पूजा गरेको तस्बिर समेत सार्वजनिक भएको छ। तर प्रचण्डले आफूलाई नास्तिक र धर्मनिरपेक्षको पक्षधर भन्दै आएका छन्। यति बेला नेकपाको विभाजित दुई समूहबीच आस्तिक कि नास्तिक, धर्मनिरपेक्ष या धर्मसापेक्ष भन्ने बहस समेत चल्न थालेको छ। कतिपयले ओलीको पशुपतिनाथको यात्रालाई हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने रणनीतिका रूपमा बुझिरहेका छन्। जनआन्दोलन भाग 2 ले निरङ्कुश राजाको शासन सत्ता खोसेको मात्र थिएन, उनको शिरबाट श्रीपेच समेत खोलिदिएको सर्वसाधारण नागरिक रहितको जनआन्दोलन भाग 2 ले निरङ्कुश राजाको शासन सत्ता खोसेको मात्र थिएन कि उनको शिरबाट श्रीपेच समेत खोलिदिएर सर्वसाधारण नागरिक सरहको हैसियत र दर्जामा ल्याइदिएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रले राजनैतिक दलहरूलाई जसरी पाखा लगाउँदै शासन सत्ता आफ्नो हातमा लिएर निरङ्कुशता लादेका थिए, त्यही सिको र झल्को प्रधानमन्त्री ओलीले अहिले नेपाली जनतालाई दिइरहेको कतिपयको आरोप छ। गत पुस 5 गते दुई तिहाई जनमतको अपमान गर्ने काम भएको, आफू त्यही जनमतको बलमा प्रधानमन्त्री बनेको विषयलाई उनले चटक्कै भुलेर संसदलाई हठात र निमेषभरमा नै विघटन गर्न पुगेको, त्यसमा उनलाई जनप्रतिनिधिमूलक संस्था संसदलाई विघटन गरेर चुनावको मिति घोषणा गरेका आरोप छ। तर यसो त घोषणालाई प्रधानमन्त्री ओली बाहेक मुलुकका अन्य सबै राजनीतिक दलहरूले विरोध गरिरहेका छन्। राजनीतिक दलहरूको भनाइ छ, अहिलेको आवश्यकता चुनाव होइन, प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरिएका छन्। अहिले पक्ष विपक्षमा बहस चलिरहेको छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित न्यायाधीशहरू सपना मल्ल, प्रधान तेजबहादुर केसी, अनिल कुमार सिन्हा, विश्वभरलाल श्रेष्ठ सम्मिलित संवैधानिक इजलासबाट अहिले बहस भइरहेको छ। पूर्व ज्ञानेन्द्र शाहले त्यस बेलामा अहिले प्रधानमन्त्री ओलीले झैँ गरी राजनीतिक दलहरूलाई अल्मल्याउनका लागि निर्वाचनको समिति घोषणा गरेको कतिपयले तुलना समेत गरिरहेका छन्। पार्टीभित्रका नेताहरूले आफूलाई सहयोग गरेको रिस उनले प्रतिनिधिमूलक संस्थालाई विघटन गरेर पुगेको बताइएको छ। उनले चालेको यो बाटो निरङ्कुश, अलोकतान्त्रिक र जनविरोधी छ भन्दा अतियुक्ति नहोला। जनताको नाममा शपथ लिएका प्रधानमन्त्री ओली अब धर्म कर्मतर्फ लागेको कुरा सोमबार पशुपतिनाथ पुगेर पूजाआजा गर्नुले पनि पुष्टि गरेको छ। जनतामा जानका लागि निर्वाचन घोषणा गरेको भए पनि उनले भारत र नेपालकै हिन्दू धर्म पक्षधरहरू जनताको मन जित्नका लागि त्यसो गरेको हुन सक्ने जानकारहरूको भनाइ छ। प्रधानमन्त्री ओली राजतन्त्र र हिन्दू धर्म फर्काउन बल पुर्याउने गरी काम गरिरहेका छन्। त्यसै कारणले अहिले पूर्व राजावादी लगायत कमल थापाको राप्रपा समेत ओलीको पक्षमा खुलेर लागिरहेको छ। दर्शक महानुभावहरू, सोमबार पशुपतिमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्दिरमा पूजा गरेपछि अहिले सामाजिक सञ्जालमा उनले पूजा गरेर बाहिरिँदै गरेको तस्बिर निकै सेयर भएका छन्। धेरैले उनी धर्मतर्फ फर्केको र हिन्दू राष्ट्र कायम गर्न अब उनले कदम चाल्न सक्ने अड्कलबाजी गरेका छन् भने कतिपयले अब केपी शर्मा ओलीले हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको एजेन्डा त उठाउने छैन भन्ने पनि तर्क गरिरहेका छन्। उनले धर्मकर्म गरिरहेको अर्थात् मन्दिरमा पूजापाठ गरेको विषयलाई लिएर राजतन्त्र र हिन्दू राष्ट्रको विषयमा वकालत गर्न लागिरहेको जस्तो आभास भएको कतिले अड्कल गर्न थालेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।